समस्या र चुनौतीहरूमा यी बुँदाहरूलाई राखेका छौँ। विद्यार्थी विद्यालयमा उपस्थिति दर न्यून रहेको यो चाहिँ हाम्रो एउटा गम्भीर समस्या हो। त्यसै गरी विद्यालयमा चाहिँ कक्षा छोड्ने दर उच्च रहेको छ। मैले समस्या र चुनौतीहरू भनिरहेको छु। त्यस्तै पढ्दै कमाउँदै भन्ने कार्यक्रम चाहिँ को अभाव भन्ने कुरा चाहिँ साथीहरूले औँल्याउनु भएको छ। कतिपय विद्यालयहरूमा हिजो मैले कता एउटा न्युज पढेको थिएँ, त्यो गाउँ टोलभरिका लागि चाहिँ आवश्यक तरकारी स्कुलले उत्पादन गरेर बिक्री गर्दो रहेछ। हामी अहिले स्कुललाई चाहिने तरकारी चाहिँ समुदायले उमारिदिनुहोस् भनेर भनिराखेका छौँ। भने पछाडि असम्भव रहन्छ। अब हामीले जगाउने हो, हामीले दिन सक्नुपर्ने अनुदानका कुराहरू होलान्, अब बिउ बिजन दिने, अरू विविध चाहिँ अब नमुना किसानहरूलाई चाहिँ तालिम दिने कुराहरू हुन सक्छन्। कसरी हुन्छ उहाँहरूलाई चाहिँ त्यो कुरामा जोड्न सकिन्छ, त्यो कुरालाई समस्याका रूपमा, चुनौतीका रूपमा साथीहरूले औँल्याउनु भएको छ, हामीले औँल्याएका छौँ। त्यसै गरी विद्यालय र घर बिचको चाहिँ दूरी टाढा रहेको भन्ने नै हाम्रो ठम्याइ हो। यसलाई घटाउनका लागि अघि हाम्रो ज्ञानेन्द्र सरले भन्नुभयो जस्तै विद्यालय मर्चको कुरा हुन्छ, विद्यालय बसको व्यवस्था गर्ने कुराहरू हुन सक्छन्, के के यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्ला। त्यसै गरी शिक्षक प्रोत्साहन कार्यक्रमहरू चाहिँ प्रभावकारी नहुनु भन्ने कुराहरू पनि आएको छ साथीहरूबाट। अब विगतमा भएका चाहिँ यो प्राविधिक भत्ता कटौती भएको भन्ने कुराहरू आएको छ, यसलाई चाहिँ समस्याको रूपमा औँल्याएका छौँ हामीले। त्यसै गरी शिक्षकको चाहिँ पेसागत तथा पुनर्ताजगी तालिमहरूको चाहिँ अभाव भएको त्यो हुन त छ, त्यो पर्याप्त छैन भन्ने हिसाबले चाहिँ हामीले समस्याका रूपमा राखेका छौँ। विद्यालयमा कार्यरत अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको सञ्चय कोष अर्थात् चाहिँ कट्टीको व्यवस्था अर्थात् अक्षय कोष, यो चाहिँ अरू स्थानीय तहहरूमा पनि त्यो अभ्यासमा आएको देखिन्छ। अब चाहिँ हामी 17-18 थरीका चाहिँ शिक्षक छौँ। स्थायी शिक्षकहरूको हकमा चाहिँ अब त्यो जरुरी नहोला, तर अस्थायी शिक्षकहरूको पनि योगदान त्यत्तिकै छ। स्थानीय तहले साँच्चीकै भोटेकोशी गाउँपालिकाको शैक्षिक उत्थानका लागि, उन्नयनका लागि शिक्षकलाई फेसिलिटेट गरेर लैजानुपर्छ। सँगसँगै अब नियमन अनुगमन गरेर चाहिँ एउटा कमी कमजोरी गर्नेहरूको हकमा चाहिँ एउटा कारवाहीको पनि एउटा तरिका छँदैछ। पुरस्कार सँगसँगै त्यो कुरा पनि जोडिन्छ। अझ बढी चाहिँ एउटा शिक्षकलाई पुरस्कारसँग जोडिनु होला भन्ने पनि हाम्रो अनुरोध हो। अब अरूलाई जस्तो फेरि त्यो चाहिँ दबाएरै धम्क्याएरै गर्ने कुराहरू त्यो सम्भावना नहोला शिक्षा क्षेत्रमा कम्तीमा, त्यसरी चाहिँ हामी अगाडि बढ्नु पर्ला भन्ने कुरा छ। साथीहरूले ठ्याक्कै शिक्षक बिमाको कुरालाई यहाँनिर जोड्नु भएको छ। न्यूनतम 1 लाख रुपियाँसम्मको चाहिँ तपाईँको पालिकाले नै शिक्षकको बिमा गर्न सकिने रहेछ। अब भूगोल त्यस्तै अप्ठ्यारो छ, कति बेला चाहिँ उहाँ भिरबाट ढुङ्गो लडेर मर्ने हो कि कति बेला चाहिँ तपाईँको गाडीमै हुर्किने हो कि त्यस्तो खतरा छ। यी कुराहरूलाई मध्यनजर गरेर कम्तीमा पालिकाले यो अरू फेरि अरू स्थानीय तहले अभ्यासमा ल्याएको कुरा पनि हो, यसलाई तपाईँको हामीले अभ्यासमा ल्याउँदाखेरि यो राम्रै हुन्छ होला भन्ने ढङ्गले साथीहरूले यसलाई समस्याको रूपमा औँल्याउनु भएको छ। विपन्न टुहुरा बालबालिकाहरूको शिक्षाको सुनिश्चितता भन्ने छ। अहिले अघि सरले एउटा डेटा यहाँ हाम्रो बिच प्रस्तुत गर्नुभयो। धेरै विद्यार्थीहरू चाहिँ ले स्कुल छोड्ने त्यो क्रम देखियो। त्यसलाई चाहिँ नछोडोस् भन्नका लागि हामीले यो अनाथ बालबालिकाहरू धेरैको चाहिँ तपाईँको सामुदायिक विद्यालयमा ठ्याक्कै आउने विद्यार्थीहरू भनेको अनाथ नै, अभिभावक नै हामी भइदिन पर्ने। उस्तै परे ड्याडी मम्मी दुवैजना नहुने कि ड्याडी हुने कि मम्मी हुने, कि भए पनि तपाईँको ड्याडी मम्मी चाहिँ विदेशमा छोराछोरीको पालन पोषण पढाइका बारेमा चाहिँ उहाँहरूलाई चिन्ता चासो नै, घरमा चाहिँ बुढाबा बुढी आमाको केयर गिभरको रूपमा राखेको, अनि घरायसी काम घर गोठको काम सघाएपछि फुर्सदका रूपमा चाहिँ फुर्सदको समयलाई सदुपयोग गर्ने हिसाबले मात्रै स्कुलमा आउने त्यस्तो चाहिँ समस्याहरू छन्। यसलाई समस्याको रूपमा साथीहरूले यहाँ औँल्याउनु भएको छ, हामीले औँल्याएका छौँ भन्नु पऱ्यो। शिक्षक विद्यार्थी अनुपात मिलाएर दरबन्दी मिलान तथा समायोजन गर्ने काम पनि यो चाहिँ एउटा समस्याकै रूपमा हामीले औँल्याएका छौँ। दिवा खाजा सञ्चालनका लागि कर्मचारीको व्यवस्था गरिनुपर्ने भन्ने छ। दिवा खाजाका लागि विद्यार्थीलाई छुट्याएकै पैसाबाट केही पैसा जोहो गरेर कतिपय स्कुलहरूमा चाहिँ दिवा खाजाको लागि कर्मचारी राख्ने गरेको रहेछ। मेरो ठ्याक्कै मेरो स्कुलमा तपाईँहरूलाई भन्नुपर्दा म असारदेखि मात्रै मारियो माध्यमिक विद्यालयमा सरुवा भएर गएँ। त्यहाँ चाहिँ पूर्व हेडमास्टर, पूर्व पहिलेको व्यवस्थापन समितिले खाजा बनाउने मान्छेलाई दिवा खाजाको कर्मचारी भनेर 12,000 रुपियाँ चाहिँ उहाँले चाहिँ तपाईँको दिइदिने गर्नुभएको छ। निर्णय गरेको चाहिँ कहीँ कतै देखिएन, व्यवहारिक रूपमा उहाँले त्यसरी मिलाउनु भएको छ।
अब अहिले जात्रै छ आन्दोलन गरेर 10 कक्षासम्म भइसकेपछि यहाँ 15-20 हजार पुर्याउनुपर्छ भनेर उहाँले त्यो पैसा पनि भुक्तान मान्नु भएको छैन। अब यसरी त्यो खाजाको पैसाले चाहिँ 12,000 खाजा बनाउने कर्मचारीलाई दिँदै गर्दा खाजा कसरी व्यवस्थापन गर्ने, खाजा मिठो भएन, गुणस्तरको भएन, मापदण्ड अनुसारको भएन, यस्ता कचलहरू सुनिरहन पनि यो चाहिँ सायद सबै स्कुलको समस्या हो। त्यसो भएको कारणले गर्दा पालिकाले छुट्टै चाहिँ खाजा दिवा खाजाको लागि कर्मचारी व्यवस्था गर्दाखेरि राम्रो होला भन्ने हिसाबले चाहिँ समस्याका रूपमा हामीले ल्याएका छौँ। त्यस पछाडि हामीले यो सम्भावना र अवसर भनेर पनि केही कुराहरू टिपोट गरेका छौँ। प्रत्येक विद्यालयमा चाहिँ 3 वर्षको बाल विकास, प्रत्येक विद्यालयमा 3 वर्षको बाल विकास शिक्षा दिनुपर्ने यहाँ चाहिँ उमेर छ। ठ्याक्क कम्तीमा 3 वर्ष उमेर पुगेका विद्यार्थीलाई मात्रै भर्ना लिने भन्नु खोजेको हामीले है।
होइन, बाल।
सामग्रीको चाहिँ भण्डारण कक्षा कोठा, जसरी हामीले साइन्स ल्याब चाहिँ कम्प्युटर।